न त आज मलाई सधैँ जस्तो क्रिसमस मनाउनु इच्छा लागेको छैन। तपाईँलाई थाहा छ भारतभरि के भइरहेको छ। आज रेलवे ट्र्याक्सहरू भत्किरहेको बेला मलाई क्रिसमस मनाउने इच्छा छैन। आज मानिसहरूको घर जलिरहेको बेला मलाई क्रिसमस मनाउने इच्छा छैन। आज मानिसहरूलाई गोली लागिरहेको बेला मलाई क्रिसमस मनाउने इच्छा छैन। दाजुभाइ दिदीबहिनीहरूमा झगडा भइरहेकोमा, देशभरि नै प्रब्लम भइरहेको बेलामा क्रिसमस मनाउनु इच्छा छैन। र पनि म यहाँ उभिएको छु क्रिसमस मनाउनै पर्छ भन्नुको निम्ति, किनभने जब रात अन्धकार हुन्छ त्यहाँ जुनकेरीको पनि मूल्य हुन्छ। आज म त्यो सानो जुनकेरी भएर, तपाईँ र म एउटा सानो जुनकेरी भएर, सानो फायरफ्लाई भएर सानो ज्योति दिनुको लागि आज देशमा नकारात्मक शक्तिहरूले, नकारात्मक सम्बन्धहरूले अशान्ति छाइरहेको बेला 5 मिनट 10 मिनट पनि एकाअर्कालाई शान्ति बाँड्नुको लागि परमेश्वरको इच्छा रहेकोमा परमेश्वरलाई धन्यवाद दिँदै तपाईँलाई यो सन्देश दिन चाहन्छु। बाइबलको नयाँ नियममा धर्मी जनको सुसमाचार 3 अध्यायको 16 पदमा यस्तो लेखिएको छ, परमेश्वरले यस संसारलाई यति बढ्ता प्रेम गर्नुभयो कि उहाँले आफ्नो पुत्रमा विश्वास गर्नेहरू नाश नहुन् तर अनन्त जीवन पाउन् भनी आफ्नो एकलौतो पुत्र पनि दिनुभयो। अनि 17मा लेखिएको छ, संसारको निर्णय गर्नु होइन तर उहाँद्वारा संसारले मुक्ति पाउन् भनी परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा पठाउनुभयो। यो घटना 2019 वर्ष अगाडि ऐतिहासिक रूपमा हामीले मनाइरहेको यो रहस्य हो। तर आजको दिनमा यसको अर्थ लाग्छ, आजको दिनमा संसारलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर प्रमाण दिनुको लागि तपाईँ र मलाई रोज्नु भएको छ। त्यसै कारण यस्तो नकारात्मक वातावरण हाम्रो देशमा रहे तापनि क्रिसमसको सन्देश दिँदै यहाँ नानीहरू आएर गीत गाएर हामीलाई खुसी बाँड्नु भएकोमा उहाँहरूलाई हामी नतमस्तक भएर धन्यवाद दिन्छौँ हृदयबाट। अनि तपाईँहरू पनि आएर यहाँनिर सुनिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
नमस्ते तपाईँ सबैजनालाई, म विनिता मोते हेडेन हलबाट। र आज हामीले 2019 को अन्तिम महिना क्रिसमसको समयमा यो एउटा कार्यक्रम हामीले अर्गनाइज गरेका छौँ। यो कार्यक्रम हामीले गर्नुको विशेष उद्देश्य चाहिँ के हो भन्दाखेरि अहिले तपाईँहरूले सुनिहाल्नुभयो फादर सामुएलद्वारा अहिले देशभरि धेरै नै अशान्तिहरू भएको रहेको छ र हामी एउटा मानिस जाति भएर हामीले यदि कसै मानिसहरूलाई अलिकति पनि शान्ति दिन सक्यौँ या अरूलाई कसैलाई खुसी पनि दिन सक्यौँ भने चाहिँ त्यो अति नै राम्रो हुन्छ। त्यसले गर्दा हामी हेडेन हलले चाहिँ एउटा यो कार्यक्रम अर्गनाइज गरेको, जहाँ चाहिँ हामीले विभिन्न चर्च, तपाईँको कथेड्रल भयो, सिंहमारी भयो, एजी चर्च भयो, अहिले तपाईँहरूले देख्नुभयो गान्धी आश्रम भयो, अनि हाम्रै हेडेन हलका नानीहरूलाई चाहिँ यो कार्यक्रम गरेको।
सबैजनालाई जिसु की बढाइ, नमस्ते।
हुनु त हामीले धेरै अन्य चर्चहरूलाई पनि बोलाएको थियौँ, तर उहाँहरूको कतिवटा कारण बिजी भएकोले गर्दा सायद आउनु सक्नु भएन।
हामी इमाकुलेट कन्सेप्सन क्याथेड्रलबाट यसरी तपाईँहरू समक्ष प्रभु यीशु जन्मको सन्देश लिएर यो क्यारोल क्वायर गर्न लागिरहेका छौँ।
तर हामी अति नै खुसी छौँ, किनभने जतिजनाले पनि आज यहाँ भाग लिनुभएको छ उहाँहरू आफै एकदमै तयारी भएर आउनुभएको छ।
अनि यो समय विशेष गरेर तपाईँहरूको निम्ति हामी यो भजनद्वारा तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ।
अनि परमेश्वरको जुन चाहिँ जन्मको हामीले सुसमाचार सुनाउनुको लागि हामीले कोसिस गरेका थियौँ।
अनि विशेष गरेर हाम्रो भारत देश अनि हाम्रो भेगमा परमेश्वर इम्मानुएल यीशुको जन्म प्रत्येक मानिसको हृदयमा रहोस् भन्दै हामी यो क्यारोल भजन गाउनेछौँ।
हामी आशा गर्छौँ यो कार्यक्रमद्वारा चाहिँ सायद आज मानिसहरूले परमेश्वर आउनुहुँदैछ, हुनु त उहाँको जन्म हुनु अझै 4 दिन छ, तर पनि आज नै परमेश्वरको जन्म चाहिँ प्रत्येक मानिसहरूको हृदयमा भएको छ भनेर चाहिँ हामी विश्वास गर्छौँ।
प्रतीक्षा सास्नुहोला।
र हामी यो कार्यक्रमलाई सफल गर्नुको लागि हामीलाई जो जतिले पनि मद्दत गर्नुभयो, जिटिए भयो, म्युनिसिपालिटी भयो, पुलिस थाना भयो, तल तपाईँको ट्राफिक भयो, मिडिया भयो, अनि जति जति पनि मानिसहरू आज आउनुभयो, जति पनि चर्चहरू आउनुभयो, सबैजनालाई नै हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हेडेन हलको तर्फबाट Merry Christmas and Happy New Year. Thank you.